नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको प्यानलमा चुपचाप देखेका भीष्मराज आङ्देम्बेको राजनीतिक भाग्य भने सभापति गगन थापाले खोलिदिएका छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
थापाले उनलाई समानुपातिकबाट पाँचथरको प्रतिनिधि सभा सदस्य मात्र बनाएनन्, कांग्रेसको इतिहासमै पहिलो पटक जनजाति समुदायबाट संसदीय दलको नेता बनाउँदै देउवा समूहको छायामा हराइरहेका अनुहारलाई शक्तिको केन्द्रमा पुर्याइदिएका छन्। पहिलो संविधान सभा सदस्य निर्वाचनपछि कांग्रेसले पहिलोपल्ट दलको नेता सर्वसम्मत चयन गरेको हो। यसले पार्टीभित्र शक्ति सन्तुलनको नयाँ सन्देश दिएको छ। यसअघि मोहन आचार्य र अर्जुन नरसिंह केसीको नाम समेत चर्चामा रहे पनि अन्तिममा आङ्देम्बेको नाममा सहमति जुटेको हो। उनलाई पूर्व सभापति देउवा र शेखर कोइराला पक्षको समेत समर्थन रहेको थियो भने सर्वसम्मतिमा दलको नेता चयन गर्न उपसभापति विश्वप्रकाश शर्माले पनि सक्रियता देखाएका थिए। उनले लामो समयदेखि पार्टीभित्रको राजनीतिक सन्तुलन मिलाउन र मझधारको भूमिका निर्वाह गर्दै आएका थिए। तर उनको यात्रा सजिलो भने थिएन। 2020 सालमा पाँचथरको फाल्गुनन्द गाउँपालिका 1 साबिक नामी डाँडामा जन्मेका उनी विभिन्न आन्दोलनमा सक्रिय रहेका थिए। कांग्रेसको 14औं महाधिवेशनमा उनी निवर्तमान सभापति शेरबहादुर देउवाको प्यानलबाट आदिवासी जनजाति क्लस्टर अन्तर्गत सह महामन्त्रीमा निर्वाचित भएका थिए। उनी संविधान सभा सदस्य निर्वाचन 2070मा संविधान सभाका सदस्य थिए। तत्कालीन समयमा उनले संसदको उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित समिति सभापतिको जिम्मेवारी सम्हालेका थिए। उनले 2077 सालमा कांग्रेसको केन्द्रीय अनुशासन समितिको संयोजकको जिम्मेवारी सम्हालेका थिए। 2036 सालमा उनी पाँचथरको फिदिम माध्यमिक विद्यालयमा अध्ययनरत थिए। जनमत संग्रहको समयमा उनले विद्यालयमा प्रार्थनाका लागि सहपाठीहरू पंक्ति लाइनमा उभिएका बेला टाउकोमा कालो रुमाल बाँधेर विद्रोह गरेका थिए। 2039 सालको राष्ट्रिय पञ्चायतको चुनावमा उनले आफ्ना बाजे देउमान आङ्देम्बेबाट पैसा लिएर कांग्रेस समर्थित पाँचथरका उम्मेद्वार मानबहादुर जबेगुलाई आर्थिक सहयोग गरेका थिए। 2042 सालमा कांग्रेस नेताहरू सत्याग्रह बसे। तत्कालीन समयमा उनले 9 महिना जेल बस्नु परेको थियो। त्यसपछि उनी पटक पटक गरी 1.5 वर्ष जेल बसेका थिए। 2042 सालमा नेपाल विद्यार्थी संघको सदस्यता लिएका उनले पहिलो जनआन्दोलनमा केन्द्रीय सदस्यको रूपमा पूर्वाञ्चलको कमान्ड समेत सम्हालेका थिए। त्यसबेला उनले संगठन निर्माण, कार्यकर्ता परिचालन र लोकतान्त्रिक मूल्यको विस्तारमा महत्त्वपूर्ण भूमिका खेले। यही अवधिमा उनले नेतृत्व र क्षमता विकास गर्दै पार्टीमा अलग पहिचान बनाउन सफल भए। 2049को स्थानीय निकायको निर्वाचन ताका उनको नाम जिल्ला विकास समिति पाँचथरको सभापतिका लागि चर्चामा आयो। तर उनले अग्रज नेता भूमि विक्रम नेवाङलाई समर्थन गरेर जिल्ला विकास समितिको सदस्यमा बसे। जिल्ला विकास समिति सदस्य उनका लागि पहिलो जनप्रतिनिधिको रूपमा काम गर्ने अनुभव थियो। त्यसपछि उनी पाँचथर प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को कांग्रेस सभापति भए। 2051 सालमा उनी कांग्रेसको भातृ संगठन नेपाल तरुण दलको केन्द्रीय उपाध्यक्ष भए। त्यसबेला अध्यक्षमा बालकृष्ण खान थिए। 2056 सालमा उनले पाँचथर 2बाट संसदीय निर्वाचन लडेका थिए। उनी दोस्रो संविधान सभा सदस्य निर्वाचन 2070मा निर्वाचित भए। उनी पार्टीको 11, 12 र 13 महाधिवेशनमा केन्द्रीय सदस्य थिए।